काण्ड नम्बर 1084। अहिले नेपालमा काण्डकै राज छ। जताततै काण्ड भन्ने बित्तिकै नकारात्मक सन्देश तपाईको ध्यानमा जान्छ होला। अहिलेका अभिनेत्रीहरू यति उग्र भएका छन् कि कुरै नगरौँ। न त उनीहरू फिल्म खेल्छन्, न त उनीहरू म्युजिक भिडियो नै, तर मनज्ञ आम्दानी कमाउँछन्, मनज्ञ धन आम्दानी हुन्छ यिनीहरूसँग। गाउँबाट सहर आउँछन्, कुनै राम्रो व्यवसायलाई समात्छन् र ल हजुर जे हो हजुर नै हो मेरो सबै थोक, मलाई हिरोइन बनाइदिनु पर्यो भन्दै रुवाई कराई पनि गर्छन्। गाउँबाट सहर आउँछन्, सुरुमा कोठामा बस्छन्, त्यसपछि सिधै फ्ल्याट खोज्छन् र त्यहीँ बस्छन्। केही महिनाबाट कोठामा बस्दै आएकी नायिका एकाएक फ्ल्याटमा बस्न थाल्छिन्। आखिर कसरी, सोच्नुहोस् त। तिनै नायिका हुन् जो नेपालका खत्रै व्यवसायीसँग लाग्छिन्, आफूलाई चाहिने सामग्री घर जग्गा जोड्न सफल हुन्छिन् अनि अन्तिममा जोड्न लगाउँछिन् गाडी। ए मेरो हजुर गाडी जोडिदिनु पर्यो, अब नत्र त बस्न नसकिने अवस्था भयो, कति स्कुटरमा मात्र बस्नु भन्दै रुवाई कराई गर्छिन् र गाडी पनि किनिदिन्छन्। त्यो किनेपछि केही दिन आफू चढेर अगाएपछि नेपालमा त्यो बेला चलेका राम्रै बवाल चलेका नायकलाई त्यो गाडी उपहार भनेर दिन्छन्। अनि अलि पछि उनको काण्ड बाहिर आउँछ र जेलसम्मको यात्रा तय हुन्छ। 2 वर्ष बस्छन् पनि अनि एकाएक त्यो गाडी गायब हुन्छ। आखिर त्यो गाडी कसको होला, को चढेको होला, यति भन्दा तपाईले अनुमान लगाइसक्नु भएको होला। यो विषयमा हामी कसैको नाम भन्ने उल्लेख गर्ने छैनौँ, किनकि यसको बारेमा प्रमाण जुट्दैछ। जब प्रमाण जुट्नेछ सविस्तार तपाईमाझ आउला, यसमा दुई मतै छैन। तर पछिल्लो समय नेपालका नायिकाहरू यति उग्र भएका छन् र यो भइरहेको पनि कुरा हो। काण्ड नम्बर 1084 भनेर मैले भनिराख्दा तपाईले बुझिसक्नु भएको छ, यो आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। अहिले नेपालका अभिनेत्रीहरू नेपालका टप टप व्यवसायीलाई आफ्नो बसमा राखेर उनीहरूलाई लुट्नमै व्यस्त छन्। मेरो सोना, मेरो बाबा, मेरो सबथोक हजुर नै हो, मेरो सबथोक हजुर नै त हो भनेर भन्छन्। जब थोरै कुरा बिग्रन थाल्छ अनि त को हो बे भन्न पछि पर्दैनन्। अस्ति मात्रै रजतपट काकाले आफ्नो कार्यक्रमबाट प्रसारण गरेको त्यो काण्डलाई समेत मनन गर्नुहोस् त, कति थोरै थोरै त्यतै पो मिल्छ कि। 2 वर्ष अगाडि एउटी नायिकाका कारण परिवार छिन्नभिन्न हुँदैछ, यो समाचारमा कसैको नाम भन्ने उल्लेख हुने छैन भनेर काकाले भनेका थिए। जब अनुमान गर्नेहरूले के के अनुमान गर्छन् त्यो हाम्रो टाउको दुखाइको विषय भने हुँदै होइन। आजभन्दा 1 वर्ष अगाडि अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेको बेला सो प्रकरणलाई जोडेर समाचारहरू बनिरहँदा एउटा कुरा बडो हाइलाइट भएको थियो। हाइलाइट के थियो भने मध्यरातमा दोलालघाटमा पूजा, कालो बोको, कालो धागो बुटी र वशीकरण तन्त्र मन्त्रको कुरा कोही चर्चामा थियो नि त्यो बेला होइन। शाहरुखको वार्षिक पुण्यतिथि आउनै लाग्दा ठिक त्यस्तै प्रकृति र प्रवृत्तिको अर्को घटना अहिले सामुन्ने आएको छ। त्यसैगरी मध्यरातमा उही दोलालघाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ। कसैलाई त्यसकै प्रतिफल हो वा के हो स्पष्ट भइसकेको छैन। तर त्यो मध्यरातमा दोलालघाटमा पूजा गरेर कालो बोको बलि चढाइसकेपछि र कालो धागो बाँधिसकेपछि एकजना व्यापारी एवं अर्थविज्ञको पारिवारिक सम्बन्ध यतिखेर सङ्कटमा मात्र परेको छैन कि परिवार नै तहस नहसको सङ्घारमा पुगेको छ। यतिसम्म कि उनको सम्बन्ध डिभोर्सको सङ्घारमा पुगेको जानकारी प्राप्त भएको छ। ती व्यापारी यतिसम्म एकोहोरिएका छन् कि आफ्नो छँदाखाँदाको परिवार छोडेर अन्त्य बसाइ सरेको 2 महिना भइसकेको छ र यो सम्पूर्ण क्रियाकलापको पछाडि एकजना चर्चित अभिनेत्रीको हात रहेको जानकारी प्राप्त भएको छ। यो संवाद हामीले जो बोलिरहेका छौँ हाम्रो संवाद होइन, रजतपट काकाले एकाएक ब्रेकिङ न्युज भन्दै दिएको संवाद हो। तर काण्ड नम्बर 1084 भनेर भनेका भने थिएनन्। यो काण्ड नम्बर 1084 सँग पनि यो काण्ड कता कतै जोडिएको छ। यसमा दुई मतै छैन, यसमा दुई मत हुँदै हुँदैन। अहिले पछिल्लो समय नेपालका नायिकाहरू यति उग्र भएका छन् कि कुरै नगरौँ। गाउँमा हुन्छन्, ल हजुर मलाई हिरोइन बनाइदिनु पर्यो, मलाई नायिका बनाइदिनु पर्यो, म्युजिक भिडियो खेलाइदिनु पर्यो भन्दै मजाले पैसा भएकालाई समात्छन्। सुरुमा कोठामा बस्छन्, कोठामा बसिसकेपछि फ्ल्याटमा बस्छन्। आखिर एकाएक तिनीहरूसँग पैसा कहाँबाट आउँछ त? न फिल्म खेलेका छन्, न म्युजिक भिडियो खेलेका छन्, न गीत गाएका छन्, केही पनि गरेका छैनन्। र तिनीहरूसँग मनज्ञ धन आम्दानी भने कमाएका छन्। आखिर कसरी त? यति भनिरहँदा पक्कै पनि तपाईँले केही न केही गेस त गरिसक्नु भएको छ। यसका बारेमा केही कुरा हामीमाझ प्राप्त भइसकेपछि फेरि हामी यो कुरालाई सविस्तार आउनेछौँ।